हायर गर्नुभयो? के देखेर चाहिँ हायर गर्नुभयो सुरुमा तपाईँले? बिएमएक्स साइकल देखेर त होइन?
मैले भने होइन, एकचोटि है त्यो साइकल त देखिरहेको थिएँ यसलाई होइन। पहिला हामी सँगै गिटार बजाउँथ्यो क्या होइन टोलमा, त्यहाँ बसेर एउटा पसलमा अगाडि बसेर होइन।
ए
अनि त्यो पसलबाट हामीले कति चक्लेटहरू पनि चोर्थ्यौँ पहिला।
कसले कसले? मैले त होइन, मैले त होइन।
अनि गिटार मात्र बजाउँथ्यो कि यसले गाएको सुनेको थिएन क्या।
ए हो,
अनि एक दिन एउटा यहाँ यिनीहरूकै स्कुलको मेला भएको थियो क्या सेन्ट जेभियर्समा। अनि त्यहाँ यसले गाएको देख्दा साथै त हामीसँगै त थियो नि,
ए हजुर, सेन्ट जेभियरबाट हो।
ठ्याक्कै थियो।
ल बबाल गाइदियो। अनि ठ्याक्कै हामीलाई भोकलिस्ट पनि चाहिरहेको थियो त्यति बेला।
कुन गीत गाउनुभएको थियो त्यति उहाँले?
यसले बन्जोवीको गीत गाएको थियो, Jenny don't you take your love to town
चन्
अँ
भनेर खतरा गाइदियो त्यो गीत। यत्तिकै पनि तान्नुपर्ने गीत होइन, यसले बवाल गाइदियो। अनि ल राति फोन गरेर हाम्रो ब्यान्डमा आइज नि त भनेको यसले ओके भन्नु
एक कलमा मान्नुभयो तपाईँ पनि? हाम्रो ब्यान्ड छोडेर हिँडिदिनु भएको
मैले सोचेँ एकछिन, म सोध्छु एकछिन भने होला होइन।
भन्नुहोस् तैँले हुन्छ ल कहिले प्र्याक्टिस गर्ने भनेर।
फ्याक्ट चेक हो, किनकि त्यति बेला तपाईँ अलरेडी त एउटा ब्यान्डमा हुनुहुन्थ्यो नि त।
त्यो बेला चाहिँ खास स्कुलकै केटाहरूसित थियो। सो स्कुलको ब्यान्ड चाहिँ मोस्टली अब स्कुलमै बजाउने टाइप्सकोहरू थियो नि त, प्यारेन्ट्स डे, प्यारेन्ट्स नाइट।
अनि बट्टाहरूसँग पनि ब्यान्ड थियो नि त तेरो
अँ म्या त्यही त, जोसम्म पनि थियो कि त्यो बेला। अब त्यही त त्यहाँ थियो हो। त्यसपछि घरमा आउँदा अब केटाहरूसित गरिन्थ्यो नि त। अनि एउटा के के इभेन्ट थियो, जिएमै थियो नि त, याद छ? अनि विराज छ नि हाम्रो, विराज भक्त,
विराज भक्त दाइ।
ड्रमर।
सो ऊ चाहिँ ड्रमर होइन।
ए हो र,
हो नि,
अनि त्यसपछि निश्चल भन्ने साथीबाट
म त विराज दाईको घरको तल बसेर कति चुरुचुरु गाएर हिँडेको छु नि भने इन्द्रचोकमा बसेँ नि त।
कहाँ उता इन्द्रचोक, ए सो त्यसले ड्रम बजाएको थियो, मैले गएको थिएँ।
त्यो टोलमा
अनि बट्टा भन्ने छ, त्यसले चाहिँ गिटारिस्ट थियो।
गिटारिस्ट
अनि को थियो अर्को?
यसले बेस बजाइदिएको थियो जस्तो लाग्यो मलाई। एउटा फोटो छ मसँग।
म चाहिँ नि
जस इन्टरचेन्ज हुन्थ्यो कि हाम्रो, ओए कोही छ तँ आएर बजाइदिएन यार भन्ने।
बेस प्लेयर धेरै थिएन म।
अनि
त्यही त, अनि देउजाले पनि गाइदिरहेको
सब्सटिट्युट प्लेयर टाइप्सको।
म
हुन्थ्यो।
त्यही त।
दुईवटा तिनवटा ब्यान्डमा बजाइदिन्थेँ अनि केटाहरू रिसाउँथ्यो मसँग।
सो मङ्की टेम्पलको सरिन देउजा भयो, उसले पनि गर्थ्यो होइन।
उसले पनि हाल्थ्यो, एउटा ब्यान्ड हुन्थ्यो।
सो उसकै ब्यान्ड मेम्बरहरू पनि इन्टरचेन्ज त्यस्तो त्यस्तो हुन्थ्यो कि हाम्रो पहिला।
सो तपाईँहरू चाहिँ इन्ट्याक्ट भएको चाहिँ जस्ट 98 पछि चाहिँ इन्ट्याक्ट, अब चाहिँ छोड्नुहुन्न भने जसले फोन गरेर आइज भने बोल्न जानुहुन्न भन्ने
त्यो कहाँ
यो
टाइप
त्यस्तो थिएन
98मा आएको होइन, यो चाहिँ 2000मा आएको थियो क्या।
हजुरहरूको चाहिँ 98मा।
होइन, यस्तो यस्तो हुन्थ्यो त्यो यिनीहरूले बजाएर हुन्थ्यो होइन।
त्योभन्दा अगाडि चाहिँ
अनि हाम्रो नितेश लिङ्का राई भन्ने थियो, यिनीहरूसँग गर्थ्यो।
भोकलिस्ट
उनीहरूले चाहिँ ब्याम्बुजमा, रबिन दाईको ब्याम्बुजमा चाहिँ रेज अगेन्स्ट the machine गर्थ्यो क्या। अनि सो हामी चाहिँ त्यहाँ जानु पाउने होइन। अब त्यो बच्चा हुँदा त्यहाँ जान त अब नेक्स्ट लेभल हो नि त।
16-17 त थियो होला।
रबिन दाई, ल रबिन दाईको बारमा के भएर चाहिँ यहाँ हुन्छ नि, यस्तो पनि हुन्छ ठमेलमा जस्तो हुन्थ्यो नि त।
त्यस्तो खतरा ठाउँ हुँदै थियो है बिचरा, वाइल्ड थियो
अब हामी कति 7-8 क्लास त थियो।
ठाउँलाई त है अब।
अनि लुजरहरूले बजाएर हुन्थ्यो। अनि उनीहरूलाई चाहिँ अनि रबिन दाईले चाहिँ बजाउनु दिइरहेको थियो क्या। अनि हामी चाहिँ लाइक ओ यिनीहरूले त्यहाँ बजाएर चाहिँ जानै पर्छ भनेर जान्थ्यो। अनि त्यसपछि
अनि हामीले पाउने पैसा होइन टक्क ल सो सकेपछि दाइ हाम्रो पैसा भनेर जान्थ्यो। अँ तिम्रो साथीहरूले सबै खाइदियो, अझै 500 रुपियाँ, अझै 500 रुपियाँ लाग्यो क्या।
अझै 500 रुपियाँ तिर टाइपको।
ए हो र, तपाईँहरू चाहिँ
सो त्यही दौरानमा चाहिँ एक दुईवटा गीत पनि गरिदिन्थेँ क्या म। अब उनीहरूको एक दुईवटा हुन्थ्यो, ए ल तँ गान त एउटा, ए ल भइहाल्छ ल गाइदिउँ न त, त्यस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ अब यिनीहरूले बजाइ नै रहला, त्यो त एल्बाट्रस भइसकेको थियो जस्तो, त्यो एल्बाट्रसै थियो होइन।
अब टच भइसक्यो।
अनि त्यो बेला पनि कहिलेकाहीँ अब गिगहरू हुँदा ल एक दुईवटा गीत यत्तिकै अन the spot टाइपको भइरहेको हुन्थ्यो क्या। अनि I think त्यही एउटा दसैँ महोत्सवमै हो क्या अरे, रबिन दाईहरूसित गर्दाखेरि लिङ्खाको नमिलेर हो कि के भएर हो, हामी कालीमाटीमा ज्याम गरायो नि त, कसकोमा थियो त्यो, समीरकोमा।
हो समीरकोमा ज्याम गरेर
अनि त्यो बेला ज्याम ओ यसमा बजाइदियो भने त्यही महोत्सवमा त हो नि। त्यसलाई चाहिँ अलिक राम्रै पैसा थियो, कति थियो अरे,
10,000।
10,000 आएको थियो
10,000 दिएको थियो।
10,000 होइन है ब्याक इन कति
त्यति बेला,
10,000 ब्रो,
2001 2000।
2000मै होला,
कहाँ 2001 होइन,
त्यो पनि मोटोले उडाइदियो कि अरे।
99 99 2000
त्यो 2000 त्यस्तै हो, 99 2000मा हो।
ल 10,000 चाहिँ
हो।
अनि
वाइल्ड हो नि यार।
त्यो त त्यो पनि सबै हाम्रो दिपेशले लग्यो।
त्यही त,
त्यसपछि कहिले देखाएन त्यो पैसा हामीले।
दिपेश मोटोले उडाइदियो, हामी ड्रमरले उडाइदियो त्यो पैसा।
मैले छाकन हो कि खर्लप्पे टाइप्सको
म लैजान्छु म लैजान्छु भन्यो, पछि दिन्छु भन्यो।
खै के गर्यो
अब
म लैजान्छु कि मलाई चाहिरहेको छ, म लैजान्छु, पछि दिन्छु ल ल ल ल ल ल
हो।
बडे
भने
ल तपाईँहरू लास्ट काइन्ड हार्टेड हुनुहुँदो रहेछ यार। त्यसो भए त यार त्यति बेला 10,000 भन्नु 1000 रुपियाँ भनेको पनि वाइल्ड हुन्थ्यो नि त।
अति हो नि 1000 रुपियाँ त, आम्मामा 100 रुपियाँ भयो भने त ल आज केटाहरूलाई ट्रिट ल।
1000 रुपियाँ त मागेको छौँ है। अनि 10,000मा त हजार हजार पाए पनि त माको एक लेभलको त त्यो अर्कै हुँदो होला त ठमेलमा
1000 रुपियाँ भयो भने त हामी बेकरी क्याफे जान्थ्यो यार, सिजलर खाना
है।
सिजलर खान जान्थ्यो।
यार, खतरा हुन्थ्यो नि, ल्याभिस।
सिजलर अनि
सिस्टर भने त्यो बेला पनि पाउँथ्यो त है।
ल त्यो बेला रे क्या, कस्तो त्यो बेला।
म त भर भर खान थालेर होला क्या। साइको हुन्छ सिजलर त धुवासुवा, म त ठिस भएको सुरुमा आउँदा धुवासुवा के होमा आयो टाइपको
अँ त्यही त,
त्यही त पहिला त त्यही बेकरीमा मात्रै पाउँथ्यो नि होइन त्यो।
क्या।
अँ बेकरीकै थियो नि त त्यो।
अनि त्यो स्टाउट बियर पनि खान्थ्यौँ हामी, त्यो आइरिस गिनिस।
अँ गिनिस
ए भनेपछि दाइले चाहिँ 10,000 पचाइदिनु भयो बिचरा, त्यसो नगर्दैन हुन्थ्यो है।
ठिकै छ अब कहिले काहीँ।
ठिकै छ, केही छैन।
अहिले कुराकानी हुन्छ कि हुँदैन तपाईँहरू पुरानो मेम्बरहरूसँग चाहिँ?
हुन्छ मजाले।
मजाले मजाले।
हो है। तपाईँहरू फर्स्ट सिङ्गर चाहिँ उहाँ दिपेश दाइ भन्नुहुन्थ्यो, ड्रमर हो कि
अनि ऊ चाहिँ फर्स्ट ड्रमर,
ड्रमर हो।
ड्रमर ए
म र ऊ चाहिँ स्कुल पढायो क्या। अनि
सो उनीहरू चाहिँ शुभतारा, यो चाहिँ रातो बङ्गलामा थियो।
ए तपाईँहरू धनी रहेछ यार त्यसमा। होइन धनी रहेछ, धनी रहेछ। होइन होइन त्यो 10,000 15 खासै मलाई दुःख लागेन, उहाँलाई चाहिने रहेछ मलाई त अब।
सेन्ट जेभियर्स
ए शुभतारा रातो बङ्गला हजुर जेबियर होइन नि?
हाम्रो सबभन्दा सस्तो स्कुल हो नि त यार, पाउनु पो गाह्रो हो त, स्कुल त लास्ट सस्तो हो नि।
कहाँ त यार रातो बङ्गला हजुर रातो बङ्गला। अनि त्यस्तै धनीहरूको सोध्नु हुँदैन गिटार सिटार भयो नि त यार।
सबभन्दा महँगो रातो बङ्गला थियो होला है सेन्ट जेभियर्स त मलाई लास्ट सस्तो थियो नि यार।
अँ हो र, तर सेन्चुरी महँगै हो नि त हो नि होइन?
हो नि, होइन लास्ट सस्तो हो,
होइन तर पाउन चाहिँ
पाउनु चाहिँ
पाउनु चाहिँ गाह्रो क्या।
गाह्रो।
गाह्रो थियो।
शुभतारा हजुर
म
शुभतारा पनि महँगै स्कुल त हो
हजुर तपाईँ
म चाहिँ HVM Himalaya Vidya Mandir भन्ने हो।
नि।
मैले नि सेन्ट जेभियर्समा ट्राई गरेँ, पाउने पाउने पाउँदै पाएन नि, कस्तो गाह्रो थियो।
यो त कहाँ हो? कहाँ हो यो चाहिँ? कहाँ छ कलेज चाहिँ?
यो चाहिँ कालो पुलमा छ, अहिले त छैन होला, अब धेरै पुरानो थियो पहिला।
ए हो, म त भन्नै लाग्दैन आफ्नो स्कुल
मेरो स्कुल पनि छैन बाई the way, छैन नि अहिले,
सुबुतारा छैन अहिले?
शुभतारा पनि बन्द भयो होइन?
अस्ति भर्खर बन्द भयो क्या, धेरै भयो।
बन्द भइसक्यो।
ए
2, 3, 4 वर्ष भयो होला।
ए भनेपछि हजुरहरू जस लोडेडै हुनुहुँदो रहेछ त्यति बेलादेखि नै भन्ने लाग्यो
छैन
होइन त्यस्तो लोडेड भन्दा पनि अब हाम्रो पेरेन्ट्सले चाहिँ राम्रो एजुकेसन दिने भनेर एकदम
मलाई अहिले आएर चाहिँ।
अँ,
पहिलादेखि क्या।
है
हामी सबै मिडल क्लासै हो, मिडल क्लास फ्यामिलीको हो हामी होइन।
त्यो ब्रेक थ्रु स्कुलहरू हो नि त त्यति बेला होइन, त्यसै अँ
तर हामी स्कुलमा जाँदा पनि आफूलाई चाहिँ सबसे गरिब जस्तो लाग्थ्यो कि मलाई। अरू सबै धनी धनीहरू होइन, आफू मात्रै ल।
धनी धनीमा नि यस्तो कम्पिटिसन हुने यार है, कसले कति महँगो गाडीमा आयो भन्ने टाइपको कम्पिटिसन होला त्यहाँ होइन?
अँ त्यही त, त्यहाँ त
कहाँ पहिला त हामी स्कुल बस हो कहाँ गाडी,
त्यस्तो हुँदो थियो। अँ, बसै हो, त्यस्तो खासै
बस बस राइट राइट।
बस्यो नि।
तर जस बस चाहिँ मर्सिडिज हो नि त फेरि।
त थिएन। अँ,
ए हो, ए त्यो पुरानो त्यो वाला त्यो, अँ हो राइट राइट
अनि
तर मेन डिफ्रेन्स चाहिँ के हुन्थ्यो भने हाम्रो स्कुलमा चाहिँ पिट्दैन थियो क्या।
राइट। अँ ए हो र,
अँ
That was the main difference क्या। मलाई चाहिँ नि
पिट्दै नपिट्ने
अँ रातो बङ्गला पनि like
पिट्दै नपिट्ने, no physical abuse, nothing
त्यति बेला है?
no physical abuse. अँ
त्यति बेलादेखि नै।
भनेपछि तपाईँले राम्रो चाइल्डहुड त होइन जस्तो लाग्यो। पिटाइ नखाने त मजा आएन नि होइन?
कहाँ हाम्रो त राम्रै पिट्थ्यो नि यार।
तिमीहरूलाई पिट्थ्यो, अँ, हामीलाई त।
तर होइन,
मैले नि
मैले
तर बरु फिजिकल पाएकै ठिक हो जस्तो लाग्थ्यो मलाई।
कुटाइ खायो हो धेरै, मैले नि खान्थेँ कुटाइ भनेर।
मेन्टल पायो भने चाहिँ अर्कै स्ट्रेस हुन्छ नि त मेन्टली त। जहिले म त जहिले
टिचरै नबोलिदिनु क्या।
अँ
प्रिन्सिपलको अफिसमा बोलाइराख्ने कि असेम्ब्ली पछि ल, अनि हामी के भन्थ्यो नि, ल आज प्रिन्सिपलले चिया खानु बोलाएको छ मलाई होइन भन्दा
अँ
आज मेरो मिटिङ छ
मिटिङ छ मेरो आज
हजुर चाहिँ पिटाइ खानेवाला कि पिटाइ नखानेवाला तपाईँ?
प्रिन्सिपलसित।
पिटै सुरु सुरुमा खाइयो,
हो
होइन। त त्योभन्दा अगाडि त अर्कै स्कुलमा थियो नि त, म एलएमा थिएँ।
पिटै खाने स्कुलै थियो।
एलएमा त नाङ्गै बनाइदिन्थ्यो नि त होमवर्क गरेन भने, त्यस्तो पनि हुन्थ्यो नि त।
हो र, एकछिन।
सो मैले खाएर आइसक्यो भने।
अहिले त चार्ज लाग्छ।
अहिले त त्यो अहिले त सेक्सुअल अहिले त अति भइसक्यो।
आजकल त पाउँदैन नि त।
अहिले त अस्ति मैले देखिरहेको थिएँ एउटा कुन चाहिँ टिचरले पन्यो तताएर गानामा दाम दिएको अरे क्या, यहीँ I think पूर्वतिरकै स्कुलमा भर्खरै कुरा हो फेरि, 2-3
खास राम्रै हो। आमा कहाँ हो यो चाहिँ
ए
महिना भयो होला भर्खरै।
कस्तो हार्डकोर यार त्यो त।
मैले भने मलाई अचम्म लाग्यो चाहिँ त्यसले त्यो पन्यो तताउन्जेलसम्म किन कसले क्वेसन गरेन भनेर, मिस किन पन्यो तताएको त क्लास छोडेर, त्यसले पन्यो तताएर क्लास जानुन्जेलसम्म किन कसले क्वेसन गरेन क्या?
अब फ्रिज अफ फ्लाइट भयो होला, फ्रिजै भयो होला होइन बच्चाहरू।
अब बच्चा हुँदा कहाँ भाग्ने त, त्यो क्लासमै बस्नु नि।
त्यही त ल।
होइन, उसले भन्नु खोजेको लाइक अरू टिचरहरूले
ए टिचर
अरू टिचरले क्या, अब
देख्यो होला नि त होइन। अँ
खै के त भात सात लिनु गयो भने थाहा
क्लास छोडेर क्यान्टिनमा पन्यो तताउनु अरूले म्याम के गरेर आयो भनेर किन सोधेन भन्ने चाहिँ मेरो प्रश्न थियो। तर ठिकै छ, त्यति इम्पोर्टेन्ट प्रश्न छैन यो होइन। दामले दामिसक्यो बिचरा, अब के गर्नु त यार।
खै अब त्यो त अति अति हार्डकोर भयो त्यो त।
के ट्याटु नै बनाइदिएको?
अँ पुरा यहीँ दामै
हार्डकोर त हार्डकोर,
ए
बनाइदियो क्या अब
Fuck that, man.
Dam.
त्यही त, त्यस्तो त
त्यो त साइकोपाथै भइहाल्यो नि त्यो त।
त्यो नेक्स्ट लेभल भयो।
त्यो त नेक्स्ट लेभलै भयो। त्यस्तो चाहिँ गर्नु हुँदैन है।
त्यस्तो विधि तपाईँले भोग्नु भएन छ जे होस्। अहिले यसमा भोग्नु भने तपाईँ हामी तिनजना मात्रै छ।
त्यस्तो त थिएन। अब हाम्रो चाहिँ अब यस्तो यतातिर बाँसले हान्थ्यो होइन, त्यसपछि अब त्यही त हो नि रेगुलर यो तानिदिने, पेन्सिल हालिदिने, अनि अरू के हुन्थ्यो अरू, कान कान, ओ my God कान,
त्यो त है पेन्सिल बिचमा हाल्ने टाइप्सको है, मुर्गा सुर्गा बनाउने टाइप्सको त भएन।
मुर्गा पनि बन्यो होला नि त।
मुर्गा त बनिहाल्छ नि, त्यो त सजिलो हो यार।
मुर्गा पनि भन्नुभयो है। इम्बारेसिङ लाग्दैन त केटीहरू अगाडि त झ्याउ लाग्दैन, लाज
हामी त
केटीहरू नै हुँदैन थियो
केटी नै हुँदैन थियो।
अल बोइज हो नि त।
त्यति बेला त, अल बोइज स्कुल थियो नि त।
ए अल बोइज स्कुल हो भनेपछि तपाईँ त स्कुल सकिनु कलेज मात्रै केटीहरू थियो होला।
पहिला अल बोइज हो नि त।
अनि अहिलेसम्म म केटीहरूसँग बोल्दै बोल्दैन, त्यस कारण आउँदै आउँदैन।
हो होइन होला बस्छ
कहाँ कसम
होइन र हुन्छ।
होइन भने पहिला अब अल बोइजमा जाँदा त्यस्तै हुन्छ नि त, हल्का
त्यो त अल बोइजमा फेरि अल बोइजमा भन्ने कुरा पनि केटीहरूको मात्रै हुन्छ भनेर बढी सुन्छु मैले हो।
अब त्यो एज अनुसार हुन्छ।